सबैजना? अनि म पनि सन्चै छु। अनि हजुरहरूलाई मेरो न्यु डे न्यू भ्लगमा स्वागत छ। अनि म चाहिँ आज धेरै दिन भन्नाले 3-4 दिनपछि भ्लग स्टार्ट गर्दैछु। के गर्नु, भ्लग स्टार्ट गर्ने पनि त्यति साह्रो कन्टेन्ट हुँदैन क्या, घरकै कामहरू हुन्छ अनि यताउति के देखाउनु भन्ने जस्तो लाग्छ, त्यही भएर म चाहिँ बनाएको थिइनँ। अनि अचेल चाहिँ जे होस् दिन अलिक राम्रो छ क्या साथीहरू। अब पानी परिरहेछ होइन, अब अनि 3 दिन भइसक्यो होला पानी परेको मजाले नै। मजाले भन्नाले पनि अब बेला बेलामा पानी परिरहेछ, शीतलै छ। अहिले पनि मौसम कुल कुल छ, घाम लाग्दैछ घरि फेरि छोपिरहेछ, अब पानी आउँछ कि के गर्छ। अनि म चाहिँ साथीहरू अब बिहान बिहानै भ्लग स्टार्ट गरेको, अल्छी लाग्छ है, काम केही छैन, सबैजना ड्युटीमा जानुभयो आफ्नो ड्युटीमा। अब मेरो पनि ड्युटी सुरु हुन्छ, के त खाना बनाउने, त्यही त हो नि होइन। अनि अस्तिको हावा हुन्डरीले साथीहरू कति आँप झारेको थियो नि त, मैले देखाएको थिएँ। अनि त्यही आँप चाहिँ मैले अब आज अचार हाल्नुपर्ने हुन्छ। एक नाङ्लो भएको छ सुकाइवरी मजाले। फेरि कस्तो क्या हेर्नु न, यो आँपमा चाहिँ नि कोही लागेको छैन क्या, हुन्छ कि हुँदैन भन्दैछु, त्यही पनि अब लगाइदिन्छु। हेर्नु न, यो कोही लागेको छैन क्या आँपमा चाहिँ, कुहिन्छ कि जस्तो लाग्दैछ, त्यही पनि लगाइदिनु पऱ्यो, छिट्टै खाने बेला त हुन्छ होला नि होइन। अनि आँपको अचार लाउनु पऱ्यो भन्दैछु, ला झऱ्यो त हौ। अनि आँपको अचार लगाइदिनु पऱ्यो भन्दैछु, भरे एकछिनमा लगाइदिनु पऱ्यो। अनि अब फेरि काम छैन, खानासाना बनाउनु पर्ने हुन्छ। मैले चाहिँ सबैजना आफ्नो ड्युटीमा गइसक्नुभयो। मेरो दिनचर्या नै त्यही त हो नि होइन साथीहरू। अनि आजको मौसम हेर्नु न कस्तो राम्रो शीतल छ क्या अहिले चाहिँ। फेरि एकैछिनमा घाम लाग्छ, एकैछिनमा फेरि धुम्म हुन्छ क्या, पानी पर्न आँटेको जस्तो हुन्छ क्या। नराख्ने, एकैछिनमा त्यस्तो हुन्छ क्या। अनि अहिले चाहिँ जे होस् अब घाम चाहिँ लागेको छैन, घाम चर्को लागेको छैन, अल्छी लाग्दो दिन चाहिँ भएको छैन। तर काहीँ काहीँ चाहिँ साथीहरू हावा हुन्डरीले साह्रो बिजोग बनाइसक्यो कि, साह्रो बिजोग बनाइसकेको छ। हाम्रो त अस्ति अस्ति यहाँ त सब पानी भरिएको थियो, त्यो सुरुको पानी पर्दाखेरि यो आँगनहरू सब टल टल भएको हुन्छ, ड्रेनको पानी पनि सब यतै आएको हुन्छ, टिल टिल हुन्छ क्या, त्यस्तो हुन्छ। अनि मौसम चाहिँ त्यस्तै हो साथीहरू होइन, कहिले घाम कहिले पानी भइरहेको छ। तर जे होस् दिन चाहिँ राम्रो छ नि त, शीतल शीतल काम गर्ने मान्छेहरूलाई पनि सजिलो। म चाहिँ अब खाना बनाउनु जानुपर्ने हुन्छ, खानासाना बनाएर अनि नानीलाई स्कुल पठाउनु पर्ने हुन्छ। भित्र पढ्दैछ, यहाँ के आएन, यहाँ मलाई सोध्दैछ, यहाँ के भयो के?
स्कुल हेर्नु न, क्वेसन एन्सर कुन हो, कति नम्बर भयो, कति नम्बर भयो, 2, 3, 4 छ, क र ख लेख्नु भनेको छ, को न को।
अनि हिजो भनेको होइन मैले?
बिर्सेर हिजो भनेको अनि के गर्नु?
यस्तो हुन्छ मान्छे, पढ्ने मान्छे क्लास टेस्ट लिन्छ, पढाइमा गोबर गोबर, केही पनि आउँदैन होइन, होइन?
भन्नु आफूलाई चाहिँ कसले भनिदियोस्।
म पढ्न जान्छु स्कुल।
अब्जर्भेसन बस्नु भन्नु त।
म पढ्न जान्छु त साथीहरू, मलाई पढ्न आउँछ त। अब उनीहरू पो भर्खर पढ्ने मान्छेहरू होइन।
ए भन्नु न।
ल हौ ल, एकछिन म हेरिदिन्छु लु। हाई भनिदेऊ न त एकचोटि, अनि मात्रै म हेर्दिनँ त्यसो भए।
म हेर्दिनँ।
हाई गे साथीहरू भन्नु ओर्नु छैन ब्लगमा होइन, भन्दैन। अनि मेरो छोरा चाहिँ होमवर्क गर्दैछ अहिले। म चाहिँ अब खानासाना बनाउनु पर्ने हुन्छ, खाना बनाउँछु। अनि अब हेर्नु हिजो क्या नालामा कत्रो पानी आइरहेको थियो कि, अनि फेरि नालामा हेर्नु नि यहाँ माछा समाएको हामीले दुईवटा, कसरी देखाउनु हो?
हिले माछा कि पोथी माछा हो?
के को हिले माछा र पोथी माछा हौ, गरे हो नि गरे। दुईवटा ए माछा क्या।
कत्रो छ?
अनि पकाइदिउँ भनेको छोरालाई, खाँदिनँ भन्छ, माछा मासु बिना नखाने मान्छे आज चाहिँ खाँदिनँ अरे मासु। किन खाँदिनँ भनेको थाहा छ?
चुर्ना परिरहेछ अरे फेरि उसलाई भुँडीमा गुजु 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 गर्दैछ, टोइलेट गर्दा मामु देखेको भन्दै थियो। अनि अस्ति भर्खर दबाई खुवाएको क्या, 1 महिना पनि भएको छैन दबाई खुवाएको चाहिँ, कति छिटो 2 महिना त भयो होला नि, 2 महिना जति भयो होला जुकाको दबाई खुवाएको, फेरि परिसक्यो। हाम्रो घरमा पनि फेरि माछा मासु फेरि खाइरहेको हुन्छ क्या एकदम, त्यही भएर पनि छिटो परेको होला उसलाई चाहिँ। होइन, अब घरमै प्रायः माछा मासु धेरै खाइन्छ, अनि ऊ पनि माछा मासु बिना भातै खाँदैन क्या, त्यही भएर पनि होला। अब दाल भात खान्छ अनि जान्छ स्कुल। अनि म चाहिँ अब खानासाना पकाउँछु, हेर्दै गर्नु होला मेरो भिडियो नछुटाइकन है। अनि म चाहिँ साथीहरू लुगा सिलाउन बसेको एकछिन, यहाँ अलिकति लुगाहरू सिलाउनु पर्ने छ। खानासाना चाहिँ अघि खाइसकेको मैले, अब लुगा सिलाउन बसिरहेछु। अनि साथीहरू म चाहिँ लुगा सिलाउँदैछु, लुगा पनि सिलाइसकेँ, सिलाउँदैछु भन्नाले सिलाइसकेँ लुगा। अनि म चाहिँ क्या नेटमा हेरेर युट्युबमा हेरेर कपाल बाँध्ने लब्बड हुन्छ नि, हो त्यो बनाउन सिक्दैछु क्या, मतलब बनाउँदैछु, हेर्दै बनाउँदैछु। अनि मैले यतिको यो सिम्पल रबर चाहिँ बनाइसकेँ, येल्लो कलरको छ, कपडा थोरै थोरै उब्रिएको पनि काम लाग्छ नि त। अनि यसमा लाउनलाई चाहिँ यस्तोहरू पनि रेडी पारिसकेको छु, जे सिलाउँदैछु। यस्तो खालको यो सानो रबर चाहिँदो रहेछ। अनि हिजो सुरुवालको इलास्टिक लाउनु पर्ने भन्दै हुनुहुन्थ्यो क्या सानी आमाले, अनि सानी आमाले नै ल्याइदिनु भएको छ, बना न त भनेर। अनि यो रबर, यो कपडाहरू, अनि अब कस्तो कस्तो खालको बनाउँछु म होइन कपाल बाँध्ने, हेर्दै गर्नु है म कस्तो खालको बनाउँछु। बनाइसकेपछि रेडी भएपछि तपाईँहरूलाई म देखाइहाल्छु अवश्य नै। अहिले चाहिँ म नेट हेर्दै बनाउँदैछु क्या, त्यही भएर भिडियो पछि गर्नुपर्ने हुन्छ, त्यही भएर लास्टसम्म हेर्दै गर्नुहोला। मैले कस्तो कस्तो खालको बनाउँछु रबर र कस्तो कस्तो कलरको बनाउँछु हेर्दै गर्नुहोला। म चाहिँ बनाउनेतिर म चाहिँ साथीहरू लब्बड बनाउँदैछु। लब्बड अघि मैले भनेको थिएँ कपाल बाँध्ने रबर बनाउँदैछु भनेर होइन साथीहरू। नेट भएपछि चाहिँ जे नि सजिलो क्या गर्नलाई चाहिँ, हेर्दै हेर्दै। मेरो चाहिँ आज दिनभरि नै कामै यही भयो क्या। म चाहिँ जे काम सुरुमा गर्न थालेँ नि, मलाई इन्ट्रेस्ट लागेको छ भने म त फेरि गरेको गरेकै गर्छु, अनि सिकिसकेपछि चाहिँ फेरि अल्छी लाग्छ क्या। त्यस्तो खालको मान्छे छु क्या म चाहिँ। बनाउँदैछु, बनाइसकेपछि फेरि सबै पनि देखाउँछु नि म हजुरहरूलाई। नेट हेर्दै हेर्दै त गर्न सजिलै हुँदो रहेछ क्या। युट्युबमा हेरो तानो, अहिले त जे पनि गर्न सजिलो के। आफूलाई के चिज आएको छैन मोबाइलमा सर्च गरो, ठ्याक्क आउँछ, हेर्ने हो अनि बनाउने हो। म चाहिँ खाजा पनि खाएको छुइनँ क्या, भोक लागिसक्यो। अब यति सिद्ध्याएर 5-6 वटा छ, बनाउनु पर्यो अनि सिद्ध्याएर अनि खानु पर्यो खाजा चाहिँ। घरमा एक्लै होइन्छ, अल्छी लाग्छ, के गर्ने, यस्तै के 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 बनायो बस्यो। बिक्री नभए पनि आफूलाई युज गर्न त हुन्छ नि होइन त साथीहरू, आफूलाई युज गर्न भइहाल्छ। आफूलाई पनि किन्न परेन भने पनि धेरै हुन्छ है। कस्तो देखियो त येल्लो कलरको यो चाहिँ एउटा रेडी भयो। यो चाहिँ अलिक ठुलो छ, अलिक सानो सानो खालको पनि बनाउँदैछु। के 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 बनाउन मन लाग्छ मलाई चाहिँ। मैले के चाहिँ गरेको छुइनँ हौ साथीहरू, अगरबत्ती बनाउने पनि सिकेको छु। त्यो पनि हाम्रो चाहिँ यहाँ सिकाउन ल्याउनु भएको थियो कि, अलिअलि गर्दै सिकेको थिएँ। तिनीहरू चाहिँ ठग परेछ क्या, अगरबत्ती मात्रै सिकाएर गयो। त्यत्रो 1500 पैसा तिरेको थियौँ हामीले, लास्टमा त सरफ साबुन के के सिकाउने भनेर भनेको थियो, फर्केर पनि आएन ठगहरू। त्यस्तो हुन्छ। त्योभन्दा त बरु घरमै बसी बसी गरौँ, यो पनि भइहाल्छ। कपडा पनि थोर लाग्ने, मेहनत पनि कम। मेसिनको काम चाहिँ सिधेर अहिले चाहिँ सबै हातको काम मात्रै छ नि त, त्यही भएर चाहिँ म चाहिँ हातैले गर्दैछु क्या, सियो धागोले। आज चाहिँ मेरो दिनभरिको काम यस्तै छ, के गर्नु होइन। अब खाजासाजा खानु पर्यो एकछिन। हावा पनि आज चाहिँ दामी चलेको छ क्या, गर्मी पनि छैन, पङ्खा पनि चलाएको छैन, त्यही भएर कोठामा बसिरहेछु म। झ्यालबाट राम्रो हावा चलिरहेछ कि। अनि मैले अब कतिवटा रबर बनाउँछु, कस्तो कस्तो कलरको, अहिले म त त्यो देखाइहाल्छु होइन, लास्टमा बनाइसकेपछि हेर्दै गर्नु होला। फर्स्टदेखिको लास्टसम्म हेरिदिनु होला मेरो भ्लग चाहिँ। राम्रो भएको छ कि छैन मैले बनाएको। यो चाहिँ व्हाइट कलरको, येल्लो, यतिको तन्किन्छ, सानो सानो छ क्या भएको, कपडा अलिक थोर थोर थियो नि त। यो पनि येल्लो, येल्लो चाहिँ दुईवटा बनाएको छु। यो चाहिँ डबल स्टेपवाला छ क्या, यो यस्तो चाहिँ डबल स्टेपवाला। अनि यो चाहिँ यस्तो वाले फुलवाला क्या, के को फुल यो, कमलको फुल जस्तो स्टाइलको, यो पनि त्यही स्टाइलको हो। बाँध्दाखेरि चाहिँ कस्तो देखिन्छ क्या मेरो कपालमा बान्नु। मैले पनि अलरेडी यो घरकै बाँधेको छु, बाँध्नु पऱ्यो ल, कस्तो देखिन्छ। हे हे, राम्रै देखिन्छ नि होइन यतिको त। लो है साथीहरू, हजुरहरूलाई कसलाई चाहिएको छ सम्पर्क गर्नु होला है, म बनाएर राख्नेछु, कमेन्ट गरेर भन्नु, सस्तोमा पनि दिन्छु अरूभन्दा। कतिको मन पर्दो रहेछ त हजुरहरूलाई यस्ता खालको रबर। लु आउनु है किन्नलाई मेरो घरमा, कसलाई चाहिएको छ कपाल बान्ने है। अब चाहिँ मैले बनाइसकेँ कि, अब अचार पनि लाउनु पर्ने छ हौ साथीहरू। अब म एकछिनमा अचार लाउँछु अनि भेट्छु है। साथीहरू, मैले चाहिँ बनाएर सिद्ध्याइसकेँ, जम्मा 1 2 3 4 5 6वटा बनाएछु। थोरै थोरै कपडा थियो नि त, त्यही भएर बनाएँ। यो व्हाइट कलरको चाहिँ कस्तो छ त साथीहरू, कस्तो छ?
कपालमा बाँध्दा राम्रै देखिन्छ होला हैन। बल्ल बल्ल बनाइसकेँ दुईटा येल्लो कलरको। अरू यो चाहिँ मिसकट, यो चाहिँ कस्तो नयाँ डिजाइनको जस्तो के। कस्तो छ त साथीहरू कपाल बान्ने रबर? मन पर्यो कि मन परेन हजुरहरूलाई भनिदिनु होला कमेन्ट गरेर। फर्स्ट टाइम बनाएको मैले नेटमा हेर्दै हेर्दै, अलि मजाले हात बसेको छैन, फिनिसिङ राम्रो आएको छैन होला, त्यही भएर यतिको चाहिँ अब कतिको हुन्छ हैन। अनि फिनिसिङ चाहिँ अलिक राम्रो भएको छ कि छैन, यस्तो छ। यो पनि कतिको राम्रो भएको छ। अनि साथीहरू म चाहिँ अब रबर सबरहरू पनि बनाइसकेँ। अब चाहिँ म आँपको अचार बनाउँदैछु। आँप चाहिँ यति छ एक नाङ्लो। अनि यहाँ चाहिँ यो मसलाहरू रेडी पार्दैछु म चाहिँ, पिस्नु पर्यो के मतलब हल्का भुट्ने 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 अनि पिस्ने। अनि यहाँ चाहिँ मैले कन्ती बसाएको छु। ए यो चाहिँ जिरा, खोर्सानी अनि मेथी, कालो जिराहरू। अनि यो चाहिँ के भन्छ हौ यसलाई, सुप भन्छौँ हामी चाहिँ, त्यो बिहेहरूमा के केमा खान दिन्छ नि खाइसकेपछि, हो त्यो हो क्या। अनि म चाहिँ अब यो सब भुट्छु भुट्छु अनि पिसेर हाल्छु। हेर्दै गर्नु होला म कसरी बनाउँछु अचार। म चाहिँ अब अचार बनाउन आँटेको। यहाँ चाहिँ मैले यो तोरीको धुलो हालेँ। अनि अघि भुटेको मसलाहरू मैले पिसेको थिएँ क्या सबै एकै ठाउँ, अनि एकै ठाउँ लगाइदिनु पर्यो पिसेको मसला। अनि नुन पनि हालिदिन्छु। अब तेल हाल्नु पर्यो। यहाँ मैले तताइरहेको छु क्या तेल चाहिँ, तोरीको तेल। अब यसलाई मोल्ने, अब यसलाई चाहिँ म मोल्दैछु। यसलाई चाहिँ मजाले मोल्नुपर्छ क्या, मसलाहरू सबैतिर जानुपर्छ नि त। मैले पोहोर पनि बनाएको थिएँ क्या, अनि पोहोर मिठो भएको थियो, त्यही भएर यसपालि पनि बनाएको क्या यसरी नै मैले चाहिँ। अनि अचार चाहिँ मैले बनाइसकेको छु कि एक बट्टा भयो क्या। अब घाममा सुकाउनुपर्छ यसलाई, जहिले तेल छेउछेउमा अलिअलि छ, यसलाई घाममा सुकाउनुपर्छ जहिले जहिले नि। मेरो काम चाहिँ लगभग लगभग सिद्धियो। अब एकछिन रेस्ट गर्छु। रेस्ट गरेर अनि भरे भरे कन्टिन्यू गर्नु पर्ला भिडियो। हामी चाहिँ अब यहाँ चटपटे खान आँटेको, एकछिन चटपटे खाँदै यता कुखुरा चराउँदै। कहाँ छ हौ कुखुराहरू? ल ल ल ल, के दिएको?
के दिएको?
खोइ। बेलुका भएपछि एकछिन एकछिन चराउने गरेको छ कुखुरालाई चाहिँ। कुखुरा चराउँदै अब चटपटे खानु पर्यो। पानी चाहिँ खोइ ल्याएको त भाइ? मिठो छ चटपटे है। कति दिनमा आज फेरि पसल खोल्नु भएको ठुलो मम्मीले होइन?
धेरै दिनमा खाएको फेरि चटपटे मिठो भयो। कहाँ पुग्यो कुखुराहरू? त्यहाँ हेर्नु न झिङ्गा, कुखुराहरू भएपछि कति आउँछ झिङ्गा, राम राम राम। यहाँ चाहिँ हाम्रो खुर्सानीहरू फुल्न थाल्छ, के गर्नु फेरि पानी हावा आउँछ सबै ढालिदिन्छ। सिधैसक्यो त हौ यसले एक्लै चटपटे खाएर।
खानु न।
आज चाहिँ यहाँ लिची टिप्दै हुनुहुन्छ क्या।
ल रोशन, रोशन,
यिनीहरूले टिप्ने यो अस्ति एउटा चाहिँ कसले यहाँ भुइँमा झरेको
टिप्नु
वाह लिची,
युट्युब बनाउन मान्छे गाइस, हेलो
लिची
घरको अर्ग्यानिक लिची नि, दबाई सबै हालेको हुँदैन।
हेलो। खाना चाहिँ
कसले फोन गर्यो?
फोन गरेको होइन, भिडियो गर्दैछु हो।
YouTube channel.
यहाँ बाँदर बन्दरीहरू माथि रुखमा चढेको छ।
टिप आइए
बाँदर नभइकन कसरी खानु?
यस्तो पो भइसकेको छ।
बन्दरियाहरू बन्दरियाहरू। बोट चाहिँ सानो छ तर कस्तो दामी फल्छ होइन?
काकी
गुलियो छ नि,
हजुर
पहिलेको पालि चाहिँ धेरै फलेको थियो नि।
कत्रो कत्रो छ नि,
हो,
कत्रो कत्रो। अलि हाँगा करेक करेक हाँगा त काट्नुपर्छ।
कसले हान्यो मलाई?
सबै त
ओ रोशने, तपाईँलाई त अनि अहिले उत्रिनु भयो नि।
उ त्यो आएर तान
हान्दा उता हान्नु न उता।
लिची पनि यस्तो यो अमिलो होला के
ओ मेरो छेउमा नदल्यो नि। अरे एउटा डन्ठा ल्याउनु पर्छ।
अमिलो होस् कि गुलियो सबै टिप्नु नि। अनि
होइन, सुकेको छ क्या त्यो त।
यो पनि बच्चाहरू यहाँ हेर्नु काकी, यो आइन्दा जत्रै।
ठुलो आरी तान न बुढी, ठुलो आरी तान।
अन्त तपाईँको त्यो चक्कुको लागि अरे सिसाको मेरो हातै काटिदियो त्यसले।
एउटा ठुलो बन्दर, अर्को अर्को बन्दर, अर्को बन्दर यता, अर्को बन्दर त्यता।
भिडियो बनाउनु भएको एउटा बन्दरी उता।
आया
यहाँ त एउटा लिची छ नि यो।
हो, कस्तो दामी छ लिची यहाँ।
ए मुलाहरू एउटा एउटा कसले टिप्ला?
अनि साथीहरू, आज मैले दिनभरि गरेको कामहरू हजुरहरूलाई देखाइहालेँ, हेरिहाल्नुभयो होला हजुरहरूले होइन, मैले के के गरेँ अनि के के बनाएँ होइन त। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला। अनि अब चाहिँ साँझ परेको छ, म चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ। अब सबै थोक सुँगुरलाई चारो सारो दिएर, दुईवटा सुँगुर थियो, एउटा अस्ति काटिहाल्यो, एउटालाई चाहिँ चारो दिएर आएर अनि कुखुरा पनि छ, कुखुरालाई पनि बेलुका बेलुका खोल्ने गरेको छ, देखिहाल्नुभयो। अनि कुखुरा पनि चराएर अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ, खानासाना बनाउनु पर्यो। अनि खानासाना बनाइसकेपछि अब को कतिखेर आउनुहुन्छ थाहै हुँदैन, अनि गर्मी पनि हुन्छ नि त, त्यही भएर म चाहिँ बेलैमा खाना बनाइहाल्छु। खाना बनाइसकेपछि अनि खानासाना खाएर अनि अब सुत्ने बेला हुन्छ। अब नानीलाई चाहिँ एकछिन पढाउनु पर्ने हुन्छ, अलिक पहिलेको भन्दा धेरै कमजोरी भइरहेछ पढाइमा। अब यो फर्स्टको इक्जाम सिद्धिएपछि चाहिँ ट्युसन लगाइदिनु पर्नेछ। अनि हामीले आज घरको अर्ग्यानिक लिची पनि टिप्यौँ, देखिहाल्नु होला होइन। अनि अस्तिको हावा हुन्डरीले अनि असिना पनि झरेको थियो नि त, असिनाले सबै लिचीहरू फुटाएछ क्या। अनि त्यही भएर बडाबाले चाहिँ सबै लिची टिप भनेर भन्नुभयो। अनि सबै केटाकेटीहरू चढेर लिची पनि टिप्यौँ, गुलियो छ लिची पनि खायौँ ओऱ्यौँ। अनि आजलाई चाहिँ मेरो भ्लग यही नै। अहिले चाहिँ म अब भ्लग यतिमै इन्ड गर्न चाहन्छु। फेरि फेरि पनि अब म नयाँ भिडियोहरू लिएर आउने नै छु। हजुरहरूको साथ सपोर्ट चाहिन्छ मलाई पनि, त्यही भएर हजुरहरूले मेरो भिडियो हेरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। नयाँ नयाँ च्यानल छ, त्यही भएर सेयर गरिदिनु चाहिँ नभुल्नु होला, सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि यति भन्दै म चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लग फेरि चाँडै नै आउनेछ भन्दै बाई बाई।